यति बेला रवि लामिछानेको मुद्दामा जसरी गत वैशाख 7 गते रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले काठमाडौँमा रहेको सर्वोच्च अदालतमा रवि लामिछानेको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट दर्ता गर्नुभयो। त्यसै त लामो बहसको चर्चाको विषय बनाइयो। रवि लामिछाने छुट्छ भन्ने ढङ्गबाट पनि आशा गरिएको थियो गत शुक्रबार, तर उनलाई छाडिएन। यो समग्र घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ एकजना विश्लेषक भएको नाताले?
सर्वोच्च अदालतले गरेको फैसलालाई त सबैले मान्नै पर्छ, तर पनि यो एक हिसाबले हामीले सुरुदेखि नै भन्दै आइरहेको कुरा के भने रवि लामिछानेलाई केही न केही पेलेकै छन्,
रवि लामिछानेलाई पेलियो, कसले पेल्यो तपाईँले स्पष्ट बनाइदिनुहोस् त आज।
पेलेको छ। अब पेल्ने भनेको त सत्तामा रहेका मान्छेहरू नै हुन्, किनभने कति मान्छेहरू सहकारी ठगीहरू अहिले फरार सूचीमा छन् र चाहिँ
होइन, अदालतले गरेको फैसलालाई सरकारले पेल्यो भन्न मिल्छ र सर?
त्यही चाहिँ सदनमा आउजाउ भइरहेछ, पक्राउ खाँदैन। तर रवि लामिछानेलाई चाहिँ बारम्बार चाहिँ तपाईँको हेर्नुहोस् विभिन्न बहानामा पनि पक्रिएका छन्, चाहिँ तपाईँको थुनामा राखेका छन्, दुःख दिएका छन्।
रविलाई
एकदमै हामीले के भनेका थियौँ भन्दाखेरि रवि लामिछानेको यदि प्रमाण भेटिएको छ भने राख्नुहोस्, प्रमाण भेटिँदाखेरि दोषी छैन।
होइन, प्रमाण भेटिएछ त। अदालतले त उनको चेकको हस्ताक्षर देखियो, उनको नाममा 2 करोडभन्दा बढी ऋण देखियो, उनकै खातामा आएको देखियो। थाहा हुँदा हुँदै पनि आफैले सिग्नेचर गरेर पैसा चलाउँदा पनि होइन भनेर उनले झुक्याउन खोज्यो, अदालतलाई पनि झुक्याउनमा पार्न खोज्यो भनेर सर्वोच्चले व्याख्या गरिसक्यो त।
यहाँ त कस्तो भने जीबी राई जबसम्म आउँदैनन् यो चिज जीबी राईसँग पनि अड्केको विषय हो।
मैले लिएको ऋण जीबी राई भाग्यो, त्यो उनीहरूले मैले तिर्दिनँ भन्न मिल्छ र?
अनि यस्तो भएको जीबी राईहरूसँग
रवि लामिछानेले लिएको ऋण जीबी राई भाग्यो भनेर तिर्दिनँ भन्न मिल्छ र?
जीबी राईसँग
झिक्ने उनी, मोजमस्ती गर्ने उनी, अनि जीबी राईलाई तिराउँछु भन्न मिल्छ र?
होइन त्यो त्यही भएर त जीबी राई उपस्थित भइदिएको भएदेखि यतिखेर सबै कुराहरू खुल्थ्यो।
हजुर
जीबी राई त्यो जुन उनले चाहिँ लिएको पैसा हो, रवि लामिछानेले लिएको त होइन।
हजुर।
उनी यता चाहिँ ग्यालेक्सी टेलिभिजनमा मात्रै के अरे गाँसिएका मान्छे हुन् रवि लामिछाने। तर यहाँ मुख्य पात्र को हुन् त भन्दाखेरि जीबी राई हुन्। जीबी राई अहिले फरार छन्, सरकार त्यता खोज्नेतिर चाहिँ तदारुकता देखाएको छैन उसले। किन त भन्दाखेरि रवि लामिछानेलाई फसाउनु छ,
होइन, जीबीलाई खोज्दै गर्दाखेरि टाढामा देखिएको स्याउ खाने झोकमा नजिकै भएको आँपलाई चाहिँ खुट्टाले कुल्चिन पनि त नमिल्ला नि। टाढा भएको ठुलो कुखुरालाई, लुकेको कुखुरालाई खोज्नको निम्ति हातैमा आइसकेको सानो कुखुरालाई छोड्न त नमिल्ला नि।
त्यसरी होइन। यो त्यो त तपाईँले सर साहित्यिक पारामा भन्नुभयो होइन, साहित्यिक पारामा यो कानुनले चाहिँ सिधै भन्छ। र कानुनले कस्तो भन्दाखेरि जन्जालहरू अब कहाँ लगेर ठोक्याउने त? जीबी राई जबसम्म चाहिँ तपाईँको सम्पूर्ण प्रमाणको स्रोत भनेको जीबी राई हो, जबसम्म मुख्य पात्र चाहिँ पक्राउ खाँदैन, यहाँ भिलेनहरूलाई मात्रै पक्रिएको छ, यही सामान्य पात्रहरूलाई चाहिँ पक्रिएको छ।
हजुर, रवि भिलेन हुन् त्यसो भए? सबै सहकारी प्रकरणका भिलेन हुन् के हो?
एकदमै सुन्नु न, अब अहिले हेर्दाखेरि त्यस्तो देखियो नि त, भोलि छानबिन गर्दै जाँदाखेरि उहाँहरू त्यो पात्रमा पनि नपर्नु होला, आफ्नो ठाउँमा छ। तर के भयो त भन्दाखेरि जीबी राई जुन मुख्य पात्र छन् ती चाहिँ फरार सूचीमा रहेको हुनाले अहिलेसम्म खोज्ने कुरामा चाहिँ सरकारले चाहिँ त्यति धेरै तदारुकता नदेखाएको, ध्यान नदिएको हुनाले अहिले त्यहाँ लगेर अड्काइदिए।
एक हिसाबले हेर्ने हो भने नि समाल सर, अब हुन त लामो समयदेखि यहाँले रवि लामिछानेकै पक्षमा वकालत गरिराख्नु भएको छ। तपाईँले अघि एउटा शब्द जानेर नजानेर भिलेन भन्ने शब्दको प्रयोग गर्नुभयो। अहिलेको लागि सहकारीका भिलेन त रवि पनि त रहेछन् नि। अब जसलाई चाहिँ जनताले आशा गरेका, भरोसा गरेका, भगवानै मानेको, तिनैले आज हेर्नुहोस् त रूपन्देहीको बुटवलको सुप्रिम सहकारीबाट 2 करोडभन्दा बढी ऋण लिएको प्रमाण भेटियो।
हो, अहिले
उनकोले त्यहाँ गएर भलै हस्ताक्षर गरेनन्, उनकै खातामा पैसा आयो, उनैले हस्ताक्षर गरे, त्यही पैसा लगेर फेरि उनले कम्पनीको सेयरमा हाले। अनि मलाई थाहा छैन, मलाई के थाहा, मलाई फसाइयो भनेर रोइ कराई किन गरेको रविले?
यहाँ
जनतालाई किन झुक्याएको?
अदालतलाई पनि के सजिलो भयो भने नि, यो ग्रुपमा काम भयो, त्यो सबै कामहरू ग्रुपमा भयो। जस्तो ग्यालेक्सी टेलिभिजनमा लगानी गर्नको निम्ति जीबी राईले ल्याए,
त्यसैले त सङ्गठित अपराध लाग्यो त रविलाई। ग्रुपमा गरे, मिलेर गरे, बदनियतपूर्ण ढङ्गबाट गरे रविले।
अनि उनले त त्यहाँ प्रबन्ध निर्देशकको रूपमा त्यो हैसियतमा काम गरेका हुन्, त्यसको मालिकै भनेर त त्यो स्विट सेयर भनेर भनेका छन्। त्यो बेलामा फेरि यो मुद्दा लागिसके पछाडि उनले त्यो बोलीलाई टिल्ट गरेर भनेको होइन नि। यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि जतिखेर चाहिँ तपाईँको टेलिभिजन खोलिँदै थियो उनले सुरुवाती दिनहरूमा नै यो कुराहरू जानकारी गराएको थिए।
सर्वोच्चको जुन
कहाँबाट पैसा ल्याउनु भयो तपाईँहरू, किचकिच किचकिच किच ट्याउ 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 गराउनुहुन्छ, पैसा यस कारणले आयो भनेर उनले त सुरुमै भनेको छ नि त। त्यो भनेको थिए कि मेरो पैसा होइन, उहाँहरूले मलाई चाहिँ राम्रो तनखा दिनुभएको छ, सुविधा पनि दिनुभएको छ, मैले काम गरेको भनेर त पहिलो टेलिभिजन सोमै उहाँले भन्नुभएको छ नि त।
रविले भनेको थिए, त्यही त, भनाइ र गराइ फरक भयो रवि लामिछानेको भन्ने आरोप अदालतको रह्यो।
अहिले त जेबी राई
अहिलेका तर्क पनि त्यो रह्यो, प्रमाण अदालतले भेटेका प्रमाणहरू पनि त्यही भयो। हामीले पनि त्यही कुरा त विश्वास गऱ्यौँ नि। रविले भने जस्तै सञ्चालक समितिले पैसा ल्यायो, लगानी गर्यो, मैले मागे जति सेवा सुविधा र तलब पाएँ, मैले काम गरेँ, किन क्याउ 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 गरेको भनेर रवि ग्यालेक्सी टेलिभिजनको स्टेजमा बसेर मरिमरि चिच्याएको भिडियो हामीसँग अझै पनि सुरक्षित छ।
होइन, प्रमाणहरू नभेटिएका होइनन् हो, होइन यसो सुन्नु न, प्रमाणहरू यो ठिक छ, ठिक छ,
तर अहिलेको अवस्थामा त सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ ऋण लिएर त्यही पैसा चाहिँ लगेर रविको खातामा हालेर, फेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ रवि लामिछानेको नाममा लिएको ऋण अरू कसैलाई हस्ताक्षर गर्न पठाएर उनको ल्याप्चे नहानेर अरू कसैले पैसा झिकेर उनकै खातामा हालेर, रवि लामिछानेकै खातामा हालेर उनैले हस्ताक्षर गरेर झिकेर आफ्नै सेयर हालेपछि उनलाई सहकारी ठग भन्ने कि नभन्ने अदालतले प्रश्न उठायो यति बेला।
होइन धेरैजनाले होइन, मुख्य कुरो के भने जीबी राई जबसम्म उपस्थित हुँदैनन्, नेपालमा हेर्नुहोस् फरार सूचीमा कतिजना छन्, यहाँ पहुँचवाला मान्छे चाहिँ फरार सूचीमा छन्, तर यहाँ सामान्य मान्छे मात्रै पक्राउ खान्छ, जेल जान्छ।
छन्।
त्यो भएको हुनाले जीबी राईले आफ्नो पहुँचको आधारमा उनी बाहिर गए, अब अहिलेसम्म भेट भएको छैन, उनी फर्किनेवाला छन् कि छैनन् त्यो पनि थाहा छैन, स्पष्ट थाहा छैन। हो त्यही चिज चाहिँ अहिले अदालतले कहाँ लगेर अड्कायो त भन्दाखेरि
जीबी राईले कहाँ कहाँ लगानी गरेको छ त्यो लगानी फिर्ता कुन त खोज्न पर्ने होला नि अहिले सरकारले सहकारीको रकम बचत फिर्ता गर्नको निम्ति, गराउनको निम्ति।
उनीहरूलाई जस्तो अहिले अदालतलाई कहाँ सजिलो भयो भन्दा जबसम्म जीबी राई उपस्थित हुँदैनन् त्यहाँ लगेर मुद्दा अड्काइदिन्छन्। तपाईँले नै गरेको हो, तपाईँ जोडिएको छ भने पछाडि त्यो जोडिएको हो होइन, त्यो हरिसाब गर्ने को थियो, त्यहाँको मान्छे बसेको थियो भन्ने कुरा त सम्पूर्ण त्यहाँको एडमिनिस्ट्रेसन चलाउने को थियो त भन्दाखेरि जीबी राई थिए। त्यो जीबी राईलाई अगाडि राखेको भएदेखि तपाईँ के भन्नुहुन्छ भनेर
अनि अहिले त रवि जोडिएको, प्रत्यक्ष जोडिएको देखिएन र सर, अब अझै के लुकाउने हो र? रवि प्रत्यक्ष जोडिएको देखिएन सहकारीमा, उनकै नाममा ऋण देखिए पश्चात अरू कसैले उनको नाममा गएर ऋण झिक्नलाई हस्ताक्षर गरिदिएर उनको खातामा पैसा हालिदिएर उनैले सिग्नेचर गरेर फेरि अन्त कतै चलाएको होइन, उनले त्यो सुप्रिम सहकारीबाट आएको पैसा झिकेर लगेर मिडियामा लगेर सेयर बापत पैसा भुक्तानी गरे पश्चात रविलाई अनभिज्ञ थिए भनेर भन्न मिल्थ्यो।
जोडिएको भन्ने कुरा त यो तपाईँले जुन भन्नुभयो सबै चिज ठिक हो, सबै चिज ठिक हो।
किन झुक्याउन खोजेको अदालतलाई, जनतालाई किन झुक्याउन खोजेको?
एउटा कर्मचारीले गर्ने काम सबै काम रवि लामिछानेले गरेका छन्, तर के चाहिँ गरेका छैनन् त भन्दाखेरि हस्ताक्षर गरेर ऋण ल्याएर चाहिँ ग्यालेक्सी टेलिभिजन हालेको हो त, त्यो प्रमाणित भयो होइन?
त्यही त उनले स्वीकार्न पर्थ्यो नि त, सुरुवाती चरणमै हो, म कहाँ आएको हो, मलाई आयो, मैले चलाएँ, म ऋणी हो, म तिर्छु भनेको भए त हुने नि त।
त्यो प्रमाण छ त हामीसँग, त्यो प्रमाण अदालतसँग छ, त्यो प्रमाण चाहिँ कोही एबिसी भन्ने व्यक्तिसँग छ?
प्रमाण अदालतसँग छ सर, प्रमाणले के कस्तो तपाईँ अदालतले टेकेर भनिसक्यो रवि लामिछानेले जबदेखि उनले ग्यालेक्सी टेलिभिजन छोडे भनेको त्योभन्दा पछि पनि ग्यालेक्सी टेलिभिजनमा गएर चेक काट्दै पैसा चलाएका प्रमाणहरू भेटियो अहिले पनि।
छैन, छैन, छैन। कहाँसम्म उहाँहरूसँग होइन, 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 यसो उहाँहरूसँग होइन, होइन, उहाँहरू होइन, होइन, उहाँहरूसँग प्रमाण कहाँसम्म छ त भन्दाखेरि ग्यालेक्सी टेलिभिजनमा काम गरेको प्रमाण छ। ग्यालेक्सी टेलिभिजनले तिरोबर गर्नुपर्ने ठाउँमा चेक काटेको उनीहरूसँग त्यो प्रमाण छ।
रवि लामिछानेको नाममा ऋण आएको र त्यो ऋणको पैसा रविकै खातामा आएको, रविले नै हस्ताक्षर गरेर झिकेको प्रमाण पनि सर्वोच्चले भेटाइसक्यो।
तर मूल प्रमाण भनेको चाहिँ सहकारीबाट पैसा चाहिँ ऋण लिएर ग्यालेक्सी टेलिभिजनमा हालेको प्रमाण छ?
भेटिसक्यो त, अदालतले भनिसक्यो त, त्यो प्रमाण हामीले भेट्यौँ, त्यो कारणले रविलाई छोड्न सकिएन भनेर स्पष्ट ढङ्गबाट हेर्नुहोस् त, त्यहाँ 15, 17, 18 बुँदाको विस्तार अथवा व्याख्यालाई हेर्नु भएन।
छैन, छैन, त्यो छैन, छैन। होइन, तपाईँ जोडिएको होइन, उनी होइन, त्यो ग्यालेक्सी टेलिभिजनमा जोडिएका हुन् रवि लामिछाने। अदालतले त्यहाँका न्यायाधीशले के भन्नुभएको छ श्रीमानले भन्दाखेरि तपाईँ जोडिएको हुनुहुन्छ, अब जोडिएको हुने बित्तिकै त तपाईँले खाएको छैन भन्ने कुनै आधार भएन, तपाईँले प्रमाण अब खाएको छैन भन्ने आधार त त्यो जीबी राईले भन्ने हो नि त। मैले जीबी राई र रवि लामिछानेलाई एक ठाउँ राखेर जीबी राईले बक्नुपर्छ, मैले तपाईँबाट, तपाईँको टेलिभिजनबाट अथवा तपाईँले जुन सहकारीबाट ल्याएको पैसा मैले कति खाएँ भनेर चाहिँ रवि लामिछानेले जीबी राईलाई सोधेपछि जीबी राईले के बक्छन् त? त्यहाँबाट कुरो त्यहाँ अड्केको के अब
होइन, गलत नियत राखेर ऋण लिएर ऋण नतिर्ने बाटो जुन रविले गर्यो भन्ने आरोप लाग्यो, यति बेला अदालतमा प्रमाणित पनि हुने आधार आयो, त्यसलाई चाहिँ तपाईँहरू किन जबरजस्ती लुकाउन खोज्नुहुन्छ?
हुँदैन भने होइन, प्रमाणित हुने आधारै छैन के?
ऋण तिर रवि भन्न किन छाती खोल्न सक्नुहुन्न?
तपाईँले कुरा कता घुमाउनु भएको छ? प्रमाण नभेटिएको होइन, प्रमाण छन्। कतिसम्मको भन्दाखेरि उहाँले ग्यालेक्सी टेलिभिजनमा काम गरेको र त्यहाँबाट जुन तिरोपर गर्नुपर्ने कुरामा त्यो जुन चेक काट्ने कुरामा उहाँको हस्ताक्षर छ।
अदालतसँग प्रशस्त प्रमाण भेटियो अहिलेको अवस्थामा। यहाँहरू कन्फ्युज हुनुहुन्छ, रवि लामिछानेका समर्थकहरू अझै कन्फ्युज हुनुहुन्छ, अदालत स्पष्ट छ अझै।
तर मूल कुरा के भने मुद्दा लाग्ने भनेको त सहकारीबाट ऋण लिएरको हुनु पर्यो, हस्ताक्षर गरेर, त्यो भेटिएन अहिलेसम्म।
भेटियो, त्यही भेटियो, अदालतले भनिसक्यो, त्यो हामीले भेटायौँ, रविकै खातामा पैसा आयो, रविले नै सिग्नेचर गरेर झिके, त्यो पैसा झिकेर अन्त चलाएनन्, फेरि लगेर, मुखले होइन सर, म व्यक्तिले भनेको होइन, अदालतले लिखित रूपमा भनेको सबुतलाई हेरेर प्रमाणलाई हेरेर हो।
खोइ त होइन, मुखले भन्ने भन्दा पनि त्यसो भएदेखि खोइ त अहिलेसम्म
त्यसैले तपाईँहरूले स्टडी गर्नु भएन, रवि लामिछानेको भक्तिगान मात्रै गाउनुभयो,
होइन, अहिलेसम्म खोइ त जेल पठाउनु भएको त, जेल पठाएको अवस्था त होइन नि।
जानुभयो त।
होइन होइन, त्यो त थुनामा राखेर अनुसन्धान हो होइन।
अहिले के को लागि रोइ कराई गर्दै हुनुहुन्छ त रवि लामिछानेका समर्थकहरू हजुरहरू?
कहाँ फैसला आएको हो र?
यो फैसला होइन नि,
अहिलेको तथ्यको आधारमा, प्रमाणको आधारमा रविलाई निर्दोष भन्न सकिने आधार भेटिएन, उनकै खातामा पैसा आयो, उनैले चलाए, जिम्मेवार हुनपर्छ भन्ने कुरा रह्यो यहाँ।
आदेश हो सर। एउटा कुरा हामीले के विचार गरौँ भने आदेश र फैसला, सुन्नु है, आदेश र फैसला, फैसला भनेको चाहिँ जेल पठाउने हो उहाँको कसुरको आधारमा होइन, अनि बिगो माग दाबी गर्ने हो, त्यो पनि चाहिँ तपाईँको तिरोभर गर्नुपर्छ। तर आदेश भनेको चाहिँ जबसम्म मुद्दाको किनारा लाग्दैन तबसम्म चाहिँ यही कन्डिसनमा राखेर चाहिँ तपाईँले अनुसन्धान गर्नुहोस् भनेर त्यो हो आदेश। अहिले आदेश हो नि त सर।
त्यही त आदेश हो। त्यो आदेश अहिले भएका आदेशहरू, अहिले भएकै प्रमाणहरूलाई हेरेर त्यति बेला फैसला हुने भएको कारण पनि रवि दोषी हुने सम्भावना बलियो भयो, प्रबल भयो भन्ने कुरा रह्यो नि त।
सरले यसरी तपाईँले
अहिलेको तथ्यलाई हेर्दै गर्दा त अदालत त स्पष्ट भयो, रविको विरुद्धमा त प्रमाण प्रशस्त देखिए, रविकै पक्षमा बोलिराखेको डाक्टर नकुल सुवेदी आफैले गरेको आदेशमा, आफैले गरेको हस्ताक्षरमा रवि लामिछानेले सहकारीबाट पैसा ल्याएको पनि देखियो, चलाएको पनि देखियो।
होइन हेर्दाखेरि नि होइन बाहिरबाट यस्तो छ
त्यो चलाएर झुक्किएर सिग्नेचर गरेको होइन, उनले सहकारीबाट ल्याएको पैसाले टिभीमै लगेर सेयर हाले भनेर स्पष्ट ठुलो ठुलो अक्षरले लेख्नुभयो नि त।
होइन, धेरैवटा वकिलहरूले नि त्यही चिजलाई कालोलाई पनि यो गोरो गोरो भन्दाखेरि त्यो गोरो हुनसक्छ एकछिनको लागि, तर अन्ततोगत त्यसको चाहिँ तपाईँको हेर्नु तर्क वितर्क राख्दै जाँदाखेरि, त्यसका प्रमाणहरू जुटाउँदै जाँदाखेरि, अध्ययन अनुसन्धानमा जाँदै गर्दाखेरि समय लाग्न सक्छ, तर त्यसको सत्यता त बाहिर आउँछ। अहिलेसम्म आदेशमा चलिराखेको छ सर, फैसला भएको होइन। पूर्ण इजलासमा गइसके पछाडि फैसला आए पछाडि साँच्चै नै ठगी हुने अवस्था आयो भने त्यतिखेर चाहिँ तपाईँको लडाइँ हुन्छ। अहिले त लडाइँ नै भएको छैन, अहिले छैन, अहिले खालि एकदम त्यसरी चलेको छ।
अहिले चाहिँ रविलाई दोषी भन्न मिल्ने अवस्था रहेन। एउटा साधारण आदेशको आधारमा, तारिकको के भन्छ अदालतले गरेको साधारण आदेशको आधारमा रविलाई दोषी भन्ने आधार रहेन, होइन त?
अहिलेको अवस्थामा के छ त भन्दाखेरि जस्तो गाडी नचलाएको मान्छेलाई परबाट हेर्दैछ भने ओहो कसरी चलाएको, यो त खतरा भयो, अब यो चाहिँ तपाईँको दुर्घटना हुन्छ होला भन्ने मान्छेहरू त हुन्छ नि गाडी चलाउने मान्छे।
त्यसो भए
अहिले रवि लामिछानेले यो केसलाई अगाडि बढाउँदै जाँदा रवि लामिछानेलाई कन्फिडेन्स छ, किनभने मैले कहीँ कतै सिग्नेचर गरेर पैसा पनि लिएको छैन, एक दिन न एक दिन त्यो दिन आउनेछ कि मेरो।
त्यही त खुरापाती दिमाग लाउनु पऱ्यो रवि लामिछानेले। उहाँ आफूले हस्ताक्षर गर्नु भएन, अरू कसैलाई पठाएर ऋणको फर्जी खाता खोल्नुभयो अनि ल्याएर आफ्नो खातामा पैसा हाल्न लाउनु भयो, त्यही खाताबाट पैसा झिकेर उहाँले सिग्नेचर गरेर लगेर मिडियामा लगेर सेयर हाल्नुभयो। त्यही भएर त ठग भनियो त, नत्र ऋणी भनिन्थ्यो होला नि त।
त्यसरी हावामा कुरा गरेर हुँदैन सर। एउटा कुरो के भने तपाईँ हाम्रो यो ल्याप्चे भन्ने चिज छ नि, यो ल्याप्चे नभएको चिजलाई कसले के गर्यो कता गर्यो, बाटोमा आउँदाखेरि होइन, बाटोमा आउँदाखेरि नि हो, बाटोमा आउँदाखेरि कोसँग कतिवटा चाहिँ तपाईँको त्यो सुर्केसहरू चाहिँ आदान प्रदान भए भन्ने कुरालाई चाहिँ कानुनले हेर्दैन।
त्यही त ऋणी हुनको लागि त्यो चाहियो, बदनियत भएको कारणले त रविलाई ठग भनियो, सहकारी ठगी गर्यो भन्ने आरोप लगाइएको।
कानुनले के हेर्छ भने त्यो स्वयं व्यक्तिले सिग्नेचर गरेर लिएको हो भने ऊ दोषी हो, कानुनले त्यो भन्छ।
ऋणको केसमा सर
होइन, बिचमा चाहिँ कतिवटा सुर्केसहरू आदान प्रदान भए, कतिवटा गाडी चाहिँ ओहोरदोहोर भयो भन्ने कुराको चाहिँ तपाईँको मूल्याङ्कन गर्ने हो भने फेरि यो चाहिँ कानुनै फेर्न पर्ने हुन्छ।
होइन, कानुनको जसरी तपाईँहरू अहिले अपव्याख्या गर्दै हुनुहुन्छ नि सर, यो पनि एक किसिमको दण्डित अपराध हो, यहाँलाई जानकारी छ कि छैन सर? कानुनको अपव्याख्या गर्नुलाई
एकदम मलाई होइन कानुनलाई त हामीले अझैसम्म मानेको छौँ त।
अपव्याख्या गर्नुभयो नि कानुनको, जसरी तपाईँले भन्नुभयो सिग्नेचर गरे मात्र दोषी हुन्छ भनेर।
होइन, अहिले पनि त्यो आदेश आउँदा पनि सुन्नु न, त्यो आदेश आउँदा पनि खोइ त आक्रोश त आएन।
रवि लामिछानेकै खातामा पैसा ऋण कोष खडा गरिएको छ रवि लामिछानेकै नाममा, कोही दोस्रो व्यक्ति गएर, सुन्नुहोस् न पहिला मेरो प्रश्न सुनिदिनुहोस् अनि सुनाउनु न तपाईँको कुरा।
सर्वता अदालतको गेट फुटाउने।
रवि लामिछानेकै नाममा सुप्रिम सहकारीमा कसैले ऋण कोष खडा गर्यो, रवि लामिछानेको तर्फबाट कसैले हस्ताक्षर गरे, पैसा झिकेर ल्याए, त्यो पैसा अन्त गएन, अरू कसैले चलाएन, रवि लामिछानेकै ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भयो, त्यो अरू कसैले झिकेर चलाएन, रवि लामिछानेले हस्ताक्षर गरे, अन्त चलाएनन्, त्यो पैसा आफैले झिकेर 2 करोड रुपियाँ झिकेर 1 करोड 86 अथवा 96 लाख रुपियाँ लगेर गोर्खा मिडियाको सेयर बापतको उनले पैसा तिरे। त्यो भनेपछि उनी दोषी भन्ने आधार रह्यो कि रहेन?
हजुरले नै भनेको कुरालाई मैले सदर गरेर,
अदालतले त प्रमाण भेटिसक्यो, तथ्य भेटिसक्यो।
हजुरले नै भनेको कुरालाई मैले सदर गरेर अथवा अहिले बहस पैरवी जसरी भइरहेको छ त्यही चिजलाई मैले सदर मान्ने हो भने अनि किन ढिलाइ गर्नुभएको त त्यो उहाँलाई दोषी प्रमाणित गरेर जेल पठाउनुको निम्ति? तोकिदिउँ न त, 2 वर्ष ठगी मुद्दामा कति वर्ष जेल जान्छन् त? 6-7 वर्ष कति हो भने 6-7 वर्ष भनेर चाहिँ पुरै चाहिँ तपाईँको फैसला गरिदिउँ, अन्तिम फैसला गरिदिउँ कि रवि लामिछाने सम्पूर्ण प्रमाणले प्रमाणित हुनुभयो कि ठगी गरेको, त्यसै भएर चाहिँ 5 वर्षको लागि जेल चलान हुनुभयो भनेपछि सिद्धियो त। तर भन्न सकेको अवस्था छैन नि त। त्यस्ता बाहिर माहिर चाहिँ तपाईँको वकिलहरूले बहस गर्नुभएको छ
होइन, अदालतले रविलाई पनि अन्याय नहोस् भन्ने ढङ्गबाट, रविलाई पनि अन्याय नहोस्, उनको मानवाधिकारको उल्लङ्घन नहोस्, उसको तर्फबाट पनि आउन पर्ने सबुत प्रमाण हेरौँ, बुझौँ, अनि त्यसभन्दा पछि गरौँ, किन हतार गर्ने भन्नु अदालतले पर्खिएको पनि त होला नि। यो त रविप्रतिको ग्रेस पनि त हो नि, होइन र?
होइन। अब बाँकी कुनै पनि प्रमाण छैन।
यत्रो चाहिँ तपाईँको लामो समय यो कुनै चाहिँ तपाईँको क्राइम गरेको चिज होइन के सर। कहीँ कतै चाहिँ तपाईँको मान्छे मारेर
होइन, सरकारी वकिलको तथ्यबाट सरकारी वकिल र प्रहरीको तर्फबाटको अनुसन्धान क्लियर भयो। रवि लामिछाने आफैले पनि त जस्टिफाई गर्न पाउने समय होला नि त। फेरि हतार गरेर पुलिसले ल्याइहाल्यो यही प्रमाणको आधारमा, यसैलाई टेकेर मैले तँलाई सजाय सुनाएँ भन्न त नमिल्ला।
उहाँले त होइन, रवि लामिछानेको तर्फबाट कुनै डिले हुने अवस्था छैन।
रविका वकिलहरूको तर्फबाट पनि बहस गर्न पर्ने अवस्थाहरू रह्यो।
रवि लामिछानेको तर्फबाट कुनै प्रमाण जुटाउनु पर्ने कुनै डिले हुने छैन। यहाँ त तपाईँको यो जुन मुद्दालाई गिजोल्ने काम त त्यहीँको मान्छेहरूले गरिरहेछन्। विभिन्न खालको चाहिँ तपाईँको मुद्दाहरू, विभिन्न खालका तर्क वितर्कहरू ल्याएर चाहिँ अड्काइएको छ। र अड्काउनलाई सजिलो कहाँ भएको छ त भन्दाखेरि जीबी राई जबसम्म फरार हुन्छन् यो मुद्दालाई गिजोल्ने, यो मुद्दालाई चाहिँ तोडमोड गर्ने, यो मुद्दालाई चाहिँ कहीँ कतै हावामा लगेर ठोक्काएर अप्रमाणित कुरा होइन। अब जस्तै तपाईँले एउटा कुरा भन्नुहुन्छ, हाइपोथेटिकल कुरा गर्नुहुन्छ, 10जना मान्छेले चाहिँ त्यही चिजलाई हो हो भन्नुहुन्छ, मसँग केही प्रमाण छैन, तपाईँहरूसँग छैन भने पछाडि त जित्ने कसले त भन्दा तर्कले हो। अहिले तर्कले जितेको अवस्था छ कोहीसँग।
भनेपछि रविको प्रमाणले होइन, तर्कले मात्र जित्यो त्यसो भए नि त।
यदि प्रमाण भएको भएदेखि होइन, रवि लामिछानेको प्रमाणै छ नि त, मैले लिएको छुइनँ, प्रमाणित गर।
खै त प्रमाणित गर्न सक्नु भएन उहाँले। मुखले बोल्नुभयो, तपाईँले भन्नुभएको कुरा रविलाई लागू भयो, रवि लामिछानेको समर्थकहरूलाई लागू भयो, लिएको छैन, लिएको छैन, लिएको छैन भनेर भन्न चाहिँ भयो, चिच्याउन चाहिँ ठुलै स्वरले चिच्याउनु भयो, तर प्रमाण देखाउनु भएन के।
अदालतलाई चाहिँ प्रतिवादीहरूलाई चाहिँ भनेको अवस्था के भने तपाईँहरूले यो मुद्दालाई चाहिँ प्रमाणित गर्नुहोस्, मैले राजनीति छोडिदिन्छु भनेर चाहिँ सुरुमै भन्नुभएको छ।
उहाँको विपक्षमा प्रमाण धेरै भयो, उहाँले बोल्नुभएका एउटा पनि तर्कलाई उहाँको तथ्यले पुष्टि गर्न सक्नु भएन। त्यसकारण त आज उहाँ हिरासतमा कारागारमा हुनुहुन्छ।
होइन सर, कस्तो भन्दाखेरि मुद्दाहरू लम्बिन्छन् एउटा होइन होइन त्यसरी होइन।
अब यो ढङ्गबाट हेर्दै गर्दा रवि लामिछानेको राजनीतिक भविष्य सकियो भन्न मिल्छ? समाल सर, के हुन्छ अब? रवि त गयो नि त अब लामै समयको लागि,
हेर्नुहोस्, मुद्दा भन्ने चिज नि कुनै व्यक्ति अदालत जस्तै भनौँ कुनै पनि व्यक्ति यदि ऊ जेलमा बसेको छ भन्ने आधारमा ऊ चाहिँ पुरै अपराधी रहेछ, यो त उसले त गलतै काम गरेको रहेछ भनेर भन्ने अवस्था रहँदैन।
रहँदैन, त्यो कुरा स्वाभाविक हो।
जस्तै योभन्दा पहिले बीपी कोइरालाहरू पनि जेलमा बसेका थिए, योभन्दा पहिले नेल्सन मण्डेला पनि जेलमा बस्नु भएको थियो, थुप्रै मान्छेहरू जेलमा बस्नु भएको छ होइन। सलमान खान पनि चाहिँ जेलमा बस्नु भएको हो, सञ्जय दत्त पनि जेलमै बस्नु भएको हो
होइन, रवि लामिछाने र बीपी कोइरालाको केस त फरक हो नि। हिजो बीपी कोइराला राजनीतिक मुद्दाको निम्ति जेल बसे, रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेल बसे, कुरा फरक हो नि त।
होइन। अहिले उहाँले भनेको के भन्दाखेरि सहकारी पीडितहरूको पक्षमा म अहिले जेल बसिरहेको छु। सरकारले सहकारी पीडितहरूको समस्यालाई चाहिँ किन समाधान गर्नेतर्फ तदारुकता देखाउँदैनन्? प्रश्न उठ्छ कि उठ्दैन?
सरकारी पीडितको लागि जेल बस्नु भयो भने त आफैले लिएको ऋण तिरिदिए भइगयो त, जेलबाट छुटिहाल्नुहुन्छ त भोलि नै।
एउटा सरकार भनेको चाहिँ तमाम मुलुकको समस्यालाई समाधान गर्नेतर्फ हामीले यो स्टेप चाल्यौँ, किनभने यसले धेरै पीडितहरू भए, यत्र मान्छेहरू चाहिँ मरिरहेका छन्, कतिपय मान्छेहरू चाहिँ खान नपाएर सहकारीले पैसा ठगिदियो, अनि त्यो चिजलाई चाहिँ समाधान गर्नुपर्छ कि पर्दैन त सरकारले? आज जति चाहिँ तपाईँको इफोर्टहरू चाहिँ सरकारले रवि लामिछानेलाई थुन्नको लागि लगाएको छ, सेटिङमा चलेको छ भने त्यो सहकारी पीडितहरूको पक्षमा चाहिँ केही न केही निर्णय गर्नुपर्ने नि। आजसम्म केही निर्णय भएको छैन, 5 लाख रुपियाँ पनि फिर्ता पाएको अवस्था छैन भने पछाडि सरकार के का निम्ति? यो त तपाईँको एक खालको भुकेचा मात्रै देखियो होइन, सरकार नाम मात्रको सरकार देखियो।
अनि फेरि यसमा त हजुर जस्ता समर्थकहरू पनि त दोषी रहनु होला नि, जस्तो कि रवि लामिछानेले ऋण लिएको देखियो, उनीबाट ऋण उठाउने प्रक्रियामा जाँदै गर्दा तपाईँहरू सरकारको विरुद्धमा धावा बोलिराख्नु भएको छ, अर्को कसैकोलाई पक्राउ गर्दै गर्दा त्यसै गरी उनका समर्थकहरू सडकमा ओर्लेर धावा बोल्छन् अन्याय भयो भनेर।
हामीले त हेर्नुहोस्,
अनि सरकारले गर्ने चाहिँ के त यति बेला?
अनि सरकारले गर्नुपर्ने कुरा भनेको त प्रमाण जुटाउने।
प्रश्न त त्यो पनि उठ्ने भयो नि त। सरकारलाई स्पष्ट ढङ्गबाट काम गर्न दिउँ भन्ने लाग्दैन हजुरलाई?
अब प्रमाणै नभए पछाडि त यो मुद्दालाई छिटोभन्दा छिटो किनारा लगाउनु पर्नेमा अहिलेसम्म कहाँ पुग्यो त फैसलाहरू, कहाँ पुगे बहसहरू? अनि वकिलहरू चाहिँ एउटा कुरामा अड्किनु भएको छ र अड्काउन पनि चाहनुभयो जस्तो लागेको छ। किन त भन्दाखेरि राजनीतिक प्रतिशोध साध्नु छ होइन, रोटी सेक्नु छ, राजनीतिको रोटी सेक्नु छ रवि लामिछानेमाथि। अनि त्यसै भएर चाहिँ प्रमाण नजुट्नु, अनि रवि लामिछाने के अरे जीबी राई चाहिँ फरार हुनु, यी सबै काकताली मिलेको हुनाले के भयो त भन्दाखेरि रवि लामिछाने अहिले बलिको बोको भइरहेछन्। त्योदेखि बाहेक अर्को केही पनि होइन। हेर्नुहोस्, अन्तिममा फैसला के हो त भन्दाखेरि त्यही हो, अदालत पनि चाहिँ तपाईँको त्यहीँ गएर ठोकिनुपर्छ। जबसम्म उहाँले सिग्नेचर गएर कुनै पनि सहकारीबाट ल्याएको पैसा छैन भने त्यो ल्याएको अवस्थामा मात्रै जेल जाने हो, अवस्था छैन भने छुट्नुपर्छ, केही समय लाग्छ। हामीले यो भने त र एउटा कुरा
होइन, कस्तो कुरा गर्नुहुन्छ सर? रवि लामिछानेको खातामा अरू कसैले पैसा झिकेर ल्याएर हालिदिए उनको अनुरोधमा, उनैले हस्ताक्षर गरेर झिके, अनि उनैले चलाएर फेरि लगेर मिडियाको सेयर पनि किने। अनि मलाई के थाहा त त्यो पैसा कहाँबाट ल्यायो, मलाई के थाहा त, मलाई थाहा छैन।
यो होइन, यो
त्यो पाइन्छ सर, आफैले हस्ताक्षर गरेर आफैले प्रयोग गरेको पैसाको जवाबदेहिता उनी हुन पर्दैन।
होइन,
यदि तपाईँले भनेकै आधारमा तपाईँहरू बहस गर्नुभयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी र रविप्रति जनताको विश्वास झन् घट्ने अवस्था रह्यो नि सर।
ठिकै छ नि त। मैले भने नि, जो जो मान्छेले पैसा सहकारीबाट,
हो, उनीप्रतिको सहानुभूति रहनु, अरूलाई भन्दा विशिष्टीकरण गरेर रविमाथि अन्याय अलिक बढी भयो कि भन्ने ढङ्गबाट जानु स्वाभाविक हो। तर अहिले जसरी भेटिएका सबुतलाई, प्रमाणलाई तपाईँहरू प्रमाणै होइन भनिराख्नु भएको छ नि, यो भन्दै गर्दा त सहकारी पीडितहरूमाथि बडो अन्याय हुने अवस्था देखियो नि सर।
होइन, म पनि के चुनौती दिन चाहन्छु भने जुन जुन व्यक्तिले सहकारीबाट चाहिँ रवि लामिछानेको नाममा पैसा ल्याउनु भयो बिटाका बिटा,
रविले ल्याउनु भयो, रविकै खातामा आयो, कसलाई दोष दिने र?
होइन, रविले त हस्ताक्षर गरेर ल्याएकै छैन नि, अहिलेसम्म ल्याएको भएदेखि किन चाहिँ फैसला गरेन?
हेत्तेरिका हस्ताक्षर भएको भए त रवि लामिछाने ऋणी हुन्, ऋण फिर्ताको निम्ति पत्र पो काट्थ्यो त। उनले ठगी गरे भनेर त अनि आज सङ्गठित अपराध लाग्यो त। एक्लैले होइन, थुप्रै मान्छे मिलेर अरूलाई समेत परिचालन गरेर गैर कानुनी ढङ्गबाट, अवैधानिक ढङ्गबाट ठगी गर्ने उद्देश्यले पैसा ल्याउनु भयो भन्ने कुरा हो क्या।
त्यही त, को को परिचालित भए, कुन कुन व्यक्तिहरू थिए, को को व्यक्तिले चाहिँ पैसा ल्याए, को को सम्बन्धित थिए त तिनीहरूकै आधारमा तिनीहरूकै प्रमाणले रवि लामिछाने जेल जाने हुन् भने पठाइदिउँ न त ल। कसैको ल्याकत छ, कसैको हिम्मत छ त्यो होइन।
त्यही त गइसक्नुभयो त, रवि त गइसक्नुभयो, रुवाबासी तपाईँहरू गरिराख्नु भएको छ यति बेला, रवि लामिछानेको समर्थकहरू उहाँका पक्षमा वकालत गर्नेहरू गरिराख्नु भएको छ।
अहिले त होइन, यो होइन, फैसला आइसके पछाडि अदालतले चाहिँ तपाईँको कागज भन्नुपर्छ कि अब रवि लामिछाने ठगी प्रमाणित भइसके, उहाँ ठगारे हो, अब 5 वर्ष जेल तोकियो, सजाय तोकियो भनेर त्यो फैसला भयो भने त्यहाँ विश्वास गर्ने हो। अहिले त आदेशमा चलिरहेको छ। आदेश भनेको चाहिँ यो मुद्दा,
होइन, यो त रविलाई मात्र होइन, सबै मुद्दाको कानुनी प्रक्रिया यस्तै नै त हुने हो सर।
अनि जुन जुन व्यक्तिले हजुरकै कुरालाई पनि हजुरकै कुरालाई आधार मान्ने र जुन जुन व्यक्तिले सहकारीबाट पैसा लिएर आउनुभयो र चाहिँ रवि लामिछानेको नाममा ग्यालेक्सी टेलिभिजनमा चाहिँ लगानी गरिदिनु भयो, त्यही प्रमाणहरू जुटाएर उहाँहरूकै भनाइको आधारमा मुद्दा चल्छ, जेल जाने अवस्था छ, संविधानमा लेखिएको छ भने पठाइदिउँ, किन यो वाद विवाद गरेर बस्ने, पठाइदिउँ।
रविलाई किन विशिष्टीकरण गर्नुपर्छ र? रवि चाहिँ ठुला हुन्, रविलाई चाहिँ अलिक भिआइपी भएको कारण रविलाई चाहिँ अलिक विशिष्टीकरण गर्नुपर्छ भन्न मिल्यो र? भनेपछि छैन भन्ने यहाँहरूको तर्क हो।
बरु अर्को रवि लामिछाने जन्माउला नि, उनीहरूको विरुद्धमा, उनीहरूको करतुत चाहिँ, उनीहरूको चाहिँ बदमासीको विरुद्धमा बोल्ने मान्छे अर्को हामी फेरि रवि लामिछाने क्रिएट गरौँला। यी रवि लामिछानेले गरेनन् भएन भनौँला, तर त्यो अवस्था होइन सर।
नयाँ पुस्तालाई अब किन विश्वास गर्ने त? रवि जस्तैले फट्याङ्गी गर्ने अवस्था रह्यो भने त नयाँ आएकाहरू अरू आएपछि राजनीतिमा आएपछि नालीमा डुबेका थिए, रवि जस्ताहरू त नयाँ पुस्ता त आउनभन्दा अगाडि नै डुबेका रहेछन् भन्ने जस्तो देखियो नि।
त्यही त अहिले त सुन्नु न, धमिलो पानीमा माछा मार्ने मान्छेहरू सलबलाइरहेका छन् र चाहिँ हुने नहुने कुराहरू आरोप प्रत्यारोप गरिरहेका छन्। अनि गगन थापाले जुन प्रमाण भन्नुहुन्थ्यो त्यो प्रमाण कहाँ गयो त?
प्रमाण देखियो त अहिले त्यही प्रमाणकै आधारमा, तिनै प्रमाणहरूको आधारमा अदालतले आदेश गरिसक्यो।
त्यही एउटा प्रमाण।
रवि लामिछानेले पैसा लिएको पनि देखियो, चलाएको पनि देखियो, रविकै खातामा आएको थियो, उनैले हस्ताक्षर गरेको देखियो। यहाँसम्म कि रवि लामिछाने जहिलेबाट ग्यालेक्सी टेलिभिजन छोड्यो भनेको त्योभन्दा धेरै पछिसम्म उनी ग्यालेक्सी टेलिभिजनमा गएर आफैले हस्ताक्षर गर्दै चेक काटेको प्रमाण पनि भेटियो भनिसक्यो अदालतले।
ल ठिक छ, देखियो देखियो, ठिक छ। गगन थापाले जुन प्रमाण भन्नुहुन्थ्यो त्यो पनि देखियो, सबै प्रमाणहरू जुट्यो, सबै प्रमाणहरू जुट्यो। अनि अदालतलाई, सर्वोच्च अदालतलाई फैसला गर्नको निम्ति चाहिँ अब केले रोक्यो त? रोकेको केले? मेरो प्रश्न उहाँहरूलाई।
होइन, अदालतको जसरी प्रक्रिया छ नेपालको उसमा लामो बहस हुन्छ, पैरवी हुन्छ।
अब सर प्रक्रिया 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 यो
अब के रवि लामिछानेका पक्षका, तपाईँको भनाइ चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूलाई बोल्नै नदिएर अब हामीले प्रमाण भेटाइहाल्यौँ, हामी आफ्नो ढङ्गबाट जान्छौँ भन्ने ढङ्गबाट रविलाई पेल्न पर्छ भन्ने यहाँको कुरा हो कि के हो त? नत्र भने अरू अरू कानुनी प्रक्रियामा पनि प्रतिवादीका तर्फबाटका पनि बहस, उनीहरूले जम्मा गरेका सङ्कलन गरेका प्रमाणहरू हेर्ने, त्यसकारण कानुनी प्रक्रिया धेरै लामो हुन्छ भन्ने गरिन्छ, वर्षौँ लाग्ने गरेको छ।
होइन, त्यो होइन। होइन, उहाँहरूको कुरो सुन्दै नसुन्ने, उहाँहरूका प्रमाणहरू उहाँले के कस्तो भेला गर्नुभएको छ त्यो चिजलाई हेर्दै नगर्ने, अनुसन्धान गर्दै नगर्ने भन्न खोजेको होइन। कुरो के त भन्दाखेरि रवि लामिछानेले चाहिँ तपाईँको प्रमाणित हुने क्या, रवि लामिछाने ठग प्रमाणित हुने मूल जुन प्रमाण छ त्यो प्रमाण चाहिँ खोइ भनेको। यदि त्यो प्रमाण भएको भएदेखि त्यसो भने त प्रश्न कहाँ उठ्यो भने सर्वोच्च अदालतमाथि उठ्यो। सर्वोच्च अदालतमा त्यो हैसियतै रहेनछ रवि लामिछानेलाई जेल पठाउने, यत्रो प्रमाण चाहिँ सारा प्रमाणहरू जुटेको छ भनिएको छ। अदालतमा त्यत्रो प्रमाणहरू छरपष्ट थिए, हरेकको बोली बोलीमा प्रमाण थियो, हरेकको हात हातमा चाहिँ प्रमाण थियो, त्यो प्रमाणहरूले चाहिँ प्रमाणित गर्न सकेन भने पछाडि के सर्वोच्च अदालत यति कमजोर भएको हो? प्रश्न यो हो। म प्रश्न गर्न चाहन्छु, जससँग चाहिँ हात हातमा प्रमाण थियो, मुख मुखमा प्रमाण थियो, त्यो प्रमाणहरूले ठिक छ प्रमाणित गरेर चाहिँ रवि लामिछानेलाई जेल पठाउँ यदि कसैसँग हैसियत छ भने। तर यो हावामा कुरा
यो चुनौती हजुरको सर्वोच्च अदालतलाई खुलमखुला चुनौती हो।
चुनौती, मैले उहाँहरूलाई चुनौती दिएँ, किन तपाईँहरू डिले गरिराख्नु भएको छ, के छ? अब केही अर्को चाहिँ तपाईँको हाम्रो कुनै कानुनी थेली पढ्नु छ भने, कुनै कानुनी अध्ययन गर्नु छ भने, अनि तपाईँहरू त्यत्रो चाहिँ पास गरेको होइन, होइन? युनिभर्सिटी गएर तपाईँहरूले चाहिँ ल पास गर्नुभयो होला, कानुन पास गर्नुभयो होला, अनि न्यायाधीश बन्नुभएको छ भने पछाडि अब कहाँ अड्क्यो त? त्यही जीबी राई नआएसम्म यो मुद्दा चाहिँ त्यहाँ लगेर ठोकाइएको छ।
भनेपछि यो जानाजान तन्काइयो भन्ने यहाँहरूको आरोप रह्यो।
प्रमाण त हो, सबै प्रमाण चाहिँ जीबी राईसँग छन्, उनको मुखबाट सुन्नु पर्यो। अब जीबी राईले भन्नु पर्यो कि रवि लामिछानेले खाएको छ, अनि उहाँसँग पनि कुनै हस्ताक्षर छैन भने मुख्य भरमा भन्ने हो भने त जसले जे भने पनि भयो नि त। यहाँ कानुन किन राख्नु पर्यो?
प्रहरीले गरेको
सुन्नु न, त्यो संविधान हामीले त्यो कानुन किन लेख्नु?
अनुसन्धान अघि मैले भनेका प्रमाणहरूले अर्थ राख्दैन सर।
कानुनै लेख्नु परेन नि, किन त्यत्रो समय फाल्नु कानुन बनाउनुको निम्ति? जसले जे भन्दा पनि धेरै मान्छेले एउटै चिजलाई कालोलाई पनि गोरो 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 भन्दाखेरि गोरो बनाउन सकिन्छ भने कानुन हामीले किन लेख्यौँ? यहाँ त मूल कुरा के भन्दाखेरि रवि लामिछानेले चाहिँ सहकारीबाट चाहिँ सिग्नेचर गरेर ऋण लिएका हुन् कि होइनन्? यदि लिएका हुन् र चाहिँ ग्यालेक्सी टेलिभिजन हालेर फसेका हुन् भने उनी ठगी हुन्, सिधियो, त्यो फिर्ता गर्नुपर्छ। यही होइन कुरो, कुरो त यो हो नि त। तर त्यो चाहिँ छैन। फल्नाले यो भन्यो भनेका छन्, गगन थापाले यो भनेका छन्, सूर्य थापाले यो भनेका छन्, अर्कोले यो कुरा चाहिँ तपाईँको कहाँ कहाँ लगेर अड्काइएको छ। मूल पात्र भनेको जीबी राई र रवि लामिछाने दुईजनाले एकै ठाउँमा एउटै मुखमा बनाएर चाहिँ कुरा राख्ने हो भने कसले ठगी गरेको हो त? तपाईँहरूसँग के प्रमाण छ त? त्यत्रो पैसा यदि तपाईँको जीबी राईले चाहिँ पैसा दिएकै हुन् रवि लामिछानेलाई भने त्यत्रो पैसा बिना आधार, बिना चाहिँ तपाईँ सिग्नेचर किन दिनुभयो? त्यसरी दिन मिल्छ? सहकारीको नियम त त्यसरी दिनै मिल्दैन नि त। अनि बदमासी काम चाहिँ
होइन, यति बेला रवि लामिछानेलाई त केवल अदालतले होइन, उनकै सहकक्षी समपाठीहरूले जो मिडियामा उनीसँग सम्बद्ध थिए, पक्राउ परेकाहरू, अब सहकारीका जो सञ्चालक समिति भनौँ अथवा सहकारीको जीबी राई पो पक्राउ परेनन्, अरू त पक्राउ परेका छन्, रोशनी गुरुङ लगायतका त्यहाँका क्यासियरहरू सबै पक्राउ परेका छन्, सहकारीमा काम गर्नेहरू पक्राउ परेका छन्, सबैले रवि लामिछानेको नाम पोलेको छ। मिडियाको यहाँसम्म कि छविलाल जोशी लगायतका अन्य मिडियाका कर्मचारीहरूले रवि लामिछानेको नाम पोलेको छ। त्यो हुनाले पनि रविलाई तत्कालीन आधारमा दोषी होइन भन्ने आधार केही पनि भेटिएन। अहिलेको अवस्थामा हेर्दा रवि दोषी नै देखियो भन्ने अदालतको आदेश आयो।
होइन, बहस र छलफलको क्रममा मात्रै छ यो, बहसले मात्रै हुँदैन। मूल कुराको सुन्नु न, अब अहिले
त्यही त, भोलि बहसहरूकै आधारमा, अहिले भएका बहसहरू, अहिले भएका आदेशहरूकै आधारमा भोलि रविको पक्ष अथवा विपक्षमा फैसला आउने हो नि त। त्यो हुनाले अहिले भएको बहस चाहिँ अर्थ छैन, यसको चाहिँ तर्क छैन भन्न मिलेर।
सर एउटा कुरो होइन होइन होइन, गगन थापाले भनेको, सूर्य थापाले भनेको, एबिसीले जुन भनिराखेको छ नि अहिले, यदि सर्वोच्च अदालतले रवि लामिछानेलाई चाहिँ बिना सिग्नेचर साँच्चै नै ठगिनी प्रमाणित गर्ने भने कस्तो नजिर बस्छ?
हजुर।
नजिर भनेको फेरि चाहिँ त्यो कानुन हो सर।
होइन, कुन नजिर खोज्दै हुनुहुन्छ भनेको सर तपाईँहरू?
नजिर भनेको नि एकपल्ट होइन,
अरू राजनीतिक दलमा मोलिएका व्यक्तिहरू चाहिँ अब त्यहाँ बसेर ठगी गरिएका व्यक्तिहरूसँग फोटो खिचे भने पनि तपाईँहरू दोषी करार गर्नुहुन्छ। यहाँ चाहिँ रवि लामिछानेकै नाममा ऋण लिएर, रवि लामिछानेकै खातामा पैसा आएर, रवि लामिछानेले नै हस्ताक्षर गरेर झिकेर चलाउँदा पनि तपाईँहरू ठगी होइन भन्नुहुन्छ। होइन, के हो ठगीको व्याख्या के हो कि सर तपाईँहरूको भाषामा?
अब होइन, त्यही त मलाई अचम्म लाग्छ कि यदि तपाईँहरू होइन ती व्यक्तिहरू
तपाईँहरूको व्याख्यामा चाहिँ ठगी हुनको निम्ति कुनै राजनीतिक दल यहाँसम्म कि राजसभाभन्दा बाहेक अन्य राजनीतिक दलमा हुनपर्छ भन्ने हो तपाईँहरूको, कि के हो ठगी हुनको लागि?
होइन, जोसँग प्रमाणहरू छ त्यो प्रमाणलाई सर्वोच्च अदालत अगाडि चाहिँ तपाईँको प्रस्तुत गरेर चाहिँ उहाँलाई दोषी करार गरिदिउँ नि त।
प्रमाणले त रवि लामिछानेलाई दोषी करार गरिसक्यो, ठगी करार गरिसक्यो।
ल, त्यो फैसला बनाउन सक्छ, त्यो फैसला गर्न सक्छ सर्वोच्च अदालतले।
त्यसको निम्ति त समय आउला नि त सर।
सर्वोच्च अदालतले होइन होइन,
भोलि सर्वोच्च नै चाहिएन नि, भोलि जिल्ला अदालतले नै फैसला गर्न सक्ने अवस्था रह्यो नि त रविको नाममा।
त्यही त जिल्ला अदालतले होइन, सर्वोच्च अदालतले फाइनल डिसिजन जुन फैसला गर्छ त्यो भनेको कानुन हो। त्यो एकचोटि
यो जिल्लाले गरेर चाहिँ कानुन होइन।
होइन, जिल्लाले गरेको कुरालाई त फेरि चाहिँ उच्चले बदर गरिदिन सक्छ, सदर होइन बदर गरिदिन सक्छ। उच्च चाहिँ सर्वोच्च अदालतले अन्तिम फैसला भनेको नि, अन्तिम कानुन भनेको यो हो है, अब चाहिँ अकाट्य हो है भन्ने चिज चाहिँ सर्वोच्च अदालतले गर्छ सर। हामीले यो बुझ्नुपर्छ। त्यही भएर सर्वोच्च अदालत अहिले गम्भीर छ। सर्वोच्च अदालतले कुन आदेश दियो त भन्दाखेरि अहिले थुनामै राखेर मात्रै फैसला गर्नु अथवा थुनामा राखेर अनुसन्धान गर्नुहोस्, बाहिर राखेर होइन, धरोटीमा नछुटाउनुहोस् भनेको आदेश मात्रै हो सर।
किनभने सर्वोच्च अदालतले गर्ने फैसला भनेको नि यो हावामा फैसला गर्दैन क्या। उसले गर्ने फैसला भनेको त्यो कानुन हो, त्यो नजिर हो। त्यो नजिर बसिसके पछाडि भोलि त्यस्तै व्यक्ति आयो भने कतिलाई अन्याय हुन्छ। अहिले
त्यसो भए अब रवि कहिले छुट्छन् ल, कहिलेसम्म थुनामा बस्छन्, कहिले छुट्छन् ल, तपाईँ स्पष्ट भनिदिनुहोस् ल।
अब 1-1.5 वर्ष लाग्छ हाम्रो आकलनमा। हाम्रो चाहिँ तपाईँको यो जुन अहिले झमेला छ, यो झमेला चाहिँ पार गर्नको निम्ति 1-1.5 वर्ष जति चाहिँ लाग्छ हेर्नुहोस्। तर हावाको तालमा अब जेल गए, उनले चाहिँ ठगिनी गरेका छन् भनेर जसरी हावा चाहिँ फिजाइएको छ, जुन खालको स्याल हुइयाहरू चाहिँ तपाईँको अहिले चलिरहेका छन्, यता र उति गरिरहेका छन्, तिनीहरूको मौखिक रूपमा त रवि लामिछाने कुनै पनि हालतमा ठगी करार हुँदै हुँदैनन्, उनलाई जेल पठाइँदै पठाइँदैन। सर्वोच्च अदालत धेरै महान छ, सर्वोच्च अदालत धेरै चाहिँ तपाईँको अनुभवी छ। सर्वोच्च अदालतले गर्ने फाइनल निर्णय भनेको नि, फाइनल फैसला भनेको त्यो नजिर हो, त्यो कानुन हो। त्यो गलत कानुन चाहिँ मलाई लाग्छ त्यो संविधानमा लेखिँदैन,
नजिरमा लेखिँदैन त्यसो भए।
यो लेखिँदै लेखिँदैन।
अन्तमा छौँ सर, जाँदा जाँदै यति बेला अब जे जस्तो डिबेट भनौँ अथवा बहस भए तापनि अब एक हिसाबले जनता बिच रवि लामिछानेलाई न्याय भयो भन्ने नै छ। रवि लामिछानेका धेरै समर्थकहरू यो आदेश पश्चात निराश पनि भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले ठोस कुनै निर्णय गरिहालेको अवस्था छैन, भोलि जे होला। अन्तमा जाँदा जाँदै रवि लामिछानेका समर्थकहरूलाई यहाँको सन्देश चाहिँ के हुन सक्छ सर?
मेरो सन्देश के छ भने हामी पीडितको पक्षमा जहिले पनि आवाज उठाउनुपर्छ। पीडितहरूले चाहिँ त्यो बचत रकम फिर्ता पाउनुपर्छ, त्यो कुरामा दुई मत छैन, त्यसमा हाम्रो बोली हामीले फेर्न मिल्दैन। तर मूल कुरा के भन्दाखेरि कसैलाई चाहिँ एउटा चाहिँ हतियार बनाएर अनि कसैलाई अचानो बनाएर हुँदै नहुने चिजहरू जुन खालको चाहिँ मुद्दा अगाडि बढाइएको छ, यो मुद्दा भनेको त तपाईँको चल्दै नचल्ने मुद्दा हो।
हजुर।
यो त तपाईँको जिल्लाले नै चाहिँ यसलाई फैसला गरेर चाहिँ टुङ्ग्याउनु पर्ने हो। तर कहाँ चाहिँ बहस र छलफलमा चाहिँ यो अल्झाइएको छ। यो चाँडोभन्दा चाँडो चाहिँ तपाईँको अब फैसला आउला, 1-1.5 वर्ष लाग्छ। त्यतिन्जेलसम्मको लागि अब म रवि लामिछाने समर्थक उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामीले हिजो जसरी चाहिँ आवाज उठाएका थियौँ नि अदालतको वरिपरि अनि चाहिँ सडकमा जसरी आवाजहरू उठाएका थियौँ, रवि लामिछाने चाहिँ ठिक ठिक भनेर जसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ ग्रुपिजम गरेर अथवा चाहिँ तपाईँको भिडले होइन उनलाई चाहिँ सही व्यक्ति भन्ने खालको तरिकाले चाहिँ जुन आएको थियौँ, अब त्यसरी नआउँ। किनभने अदालतले आफ्नो चाहिँ त्यो कानुनमा के लेखिएको छ त्यसको आधारमा, त्यसको अध्ययनका आधारमा फैसला गर्ने हो। हामीले कराएर पनि त्यो चाहिँ उल्टिँदैन, त्यो नकराए पनि उल्टिँदैन, केही समय तन्काउन सक्दछन्। तर अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कानुनले चाहिँ कसैलाई पनि अन्याय गर्दैन। अन्तिममा त तपाईँको सर्वोच्च अदालतले फेरि त्यसलाई चाहिँ उल्ट्याउन सक्छ। अहिले उच्चले चाहिँ गलत काम गर्यो,
भनेपछि रवि लामिछानेका समर्थकहरू अहिले आत्तिहाल्न पर्ने, रोइ कराई गरेर सडकमा निस्किहाल्न पर्ने अवस्था छैन।
आत्तिहाल्न पर्ने अवस्था हुँदैन। सर्वोच्च अदालतले फाइनल फैसला गर्छ, त्यो भनेको चाहिँ कानुनका दफा दफा पल्टाएर गर्छ र गलत व्यक्तिलाई कहिले पनि चाहिँ त्यसरी चाहिँ थुनामा पठाउँदैन जबसम्म सिग्नेचर हुँदैन। त्यहाँ त ठुलो मूल कुरा हुन्छ नि त सर, सिग्नेचर हुनु पर्यो, हाम्रो औँठा छाप हुनु पर्यो, यही हो सबैभन्दा बलियो प्रमाण भनेको। अर्को कुनै पनि बलियो प्रमाण छैन। मौखिक रूपमा भन्यो अरे शङ्का गर्ने ठाउँ भयो, तर त्यसलाई चाहिँ छानबिन गर्दै जाँदाखेरि त यो चाहियो नि त औँठा छाप, त्यो चाहिँ तपाईँको काँचो कागजमा चाहिँ औँठा छाप गरेको हुनु पर्यो। त्यो नभेटेसम्म चाहिँ कहिले पनि कसैले बोलेको आधारमा धेरैवटा भिडले, धेरैवटा मान्छेहरूले चाहिँ त्यो सहीलाई पनि गलत भन्दैमा चाहिँ त्यो गलत हुँदैन सर।
होइन, अनुसन्धानको आफ्नै प्रक्रिया हुन्छ, त्यसलाई निर्गोल गर्ने पनि आफ्नै ढङ्ग होला। जस्तो कि हत्याकै अनुसन्धान गर्दै गर्दा हत्याराले त्यहाँ नागरिकता छोडेर आउनुपर्छ, नागरिकता नभेटेपछि त त्यसलाई कहाँ हत्यारा भन्न मिल्यो त, त्यसलाई कसरी दोषी भन्न मिल्यो त भन्नु त मिलेन होला नि सर।
होइन, त्यो त त्यो
उसले केही छोडेका सङ्केतहरू, सबुतहरू, प्रमाणहरूको आधारमा दोषी साबित गर्ने हो।
ती तर्कहरू राख्न मिल्यो, त्यो तर्क
रविले त्यो किसिमको रविको अहिलेका तथ्यहरू प्रमाणहरूलाई हेर्दै गर्दा रवि लामिछाने दोषी हुने प्रशस्त आधारहरू देखिए।
होइन, आधारहरू त्यो टुङ्गोमा पुग्दैन। केही प्रमाणहरू नजुटेका होइनन्, प्रमाणहरू छन्, तर ती प्रमाणहरू सफिसियन्ट प्रमाण होइन, त्यो चाहिँ तपाईँको कम्प्लिट प्रमाण होइन। पूर्ण प्रमाण भनेको त यही अन्तिममा ल्याब चाहिँ हुनुपर्छ। यो कसैले भन्दैमा हो भने त म दुनियाँलाई चाहिँ तपाईँको ठग गरिदिन सक्छु अथवा चाहिँ दुनियाँलाई चाहिँ जे पनि भन्न सकिन्छ नि। त्यसरी भन्ने हो भने त नियम कानुन चाहिँ केही लाग्दै लाग्दैन यो समाजमा सर। हामीले पनि त्यस्तो कुरा गर्ने हो त।
त्यो भन्यो भने त नेपालमा आधाभन्दा बढी हत्या भएका हत्याराहरू छुट्ने होला, आधीभन्दा बढी ठगीका ठगहरू छुट्ने होला।
त्यो किसिमको तपाईँले भन्नुभएकै कुरालाई हस्ताक्षरै गर्नुपर्छ, मान्छे मारेको ठाउँमा हस्ताक्षर गरेर आउनुपर्छ अथवा नागरिकता छोडेर आउनुपर्छ हत्याराले, होइन भने उसलाई हत्यारा भन्न मिलेन, आफैले हस्ताक्षर गरेर आफ्नै खातामा आएर पैसा चलाएको छ त्यसलाई पनि प्रमाण नमान्ने हो भने अब कि चाहिँ के हो त? अब ठगीको व्याख्या के हो त सर?
एउटा कुरो होइन, तपाईँले भन्नुभएको ठिक हो, तर रवि लामिछानेले सहकारीबाट पैसा लिएर चाहिँ उनले न ठुलो घर बनाए, कहीँ घर बनाएको अवस्था हो त रवि लामिछानेले, अथवा कहीँ ब्याङ्क ब्यालेन्स गरेर राखेका छन् त त्यो पैसा?
अब
यदि ब्याङ्क ब्यालेन्स गरेर राखेको भए, घर बनाएको भए, दुई चारवटा घर बनाएको भए
सहकारीमा लगेर सेयर किने उनले, सहकारीबाट ल्याएको पैसाले लगेर टिभीमा सेयर किने,
त्यो सेयर त त्यतिखेरै फिर्ता गरियो नि त।
कहाँ गर्नुभयो त्यो त?
अनि त्यो होइन, सुन्नु
तपाईँले भन्नुभयो रवि लामिछानेले भने अदालतको अनुसन्धानले, प्रहरीको अनुसन्धानले के देखायो भने रविले जहिलेबाट मैले टिभी छोडेँ भनेर उनले टेलिभिजनमा उद्घोष गरेको त्योभन्दा करिब 6 महिना 7 महिना पछिसम्म टेलिभिजनमा गएर उनीहरूले हस्ताक्षर गरिराखेको भेटियो सर अहिलेको अवस्थामा।
होइन, रवि लामिछानेले नि सुन्नु न, कम्पनीको कुरा कस्तो हुन्छ भने सर, त्यो कम्पनीले कमायो भने क्यास लियो भने त्यो लिए भन्ने हुन्छ, अथवा रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन छोड्दै गर्दाखेरि कुनै कम्प्युटर उठाएर अथवा त्यहाँको टेबलहरू, त्यहाँको सोफाहरू अथवा त्यहाँको कुनै इक्विपमेन्टहरू लिएर करोडौँको इक्विपमेन्ट लिएर गएको भएदेखि लगे भन्न मिल्छ। उनलाई त खालि सेयर दिएको हो, कागजी रूपमा दिएको हो, त्यहाँ लगानी जसले गर्यो त्यसको रिस्क लिने कुरा त तपाईँको त्यो व्यक्तिको हो नि त, जिम्मेवारीको हो नि त।
टिभी डुबिहाल्यो अब सहकारीको पैसा पनि डुब्नुपर्छ भन्न नि त भएन होला नि त।
त्यस्तो होइन। यदि चाहिँ तपाईँको होइन गलत काम गर्ने एउटा, अनि त्यसको दोष चाहिँ कर्मचारीहरू, त्यसको दोषलाई चाहिँ एबिसीलाई लगाएर गर्ने हो भने त यहाँ फेरि जे पनि हुनसक्छ, जता पनि रोटी पाक्न सक्छ।
टिभी डुबिहाल्यो त्यो भएर म जवाफदेही नभए पनि हुन्छ भन्न त मिलेन होला नि त। हुन्छ सम्पाल सर, महत्त्वपूर्ण कुराकानी भयो। यो विषयमा फेरि पनि निरन्तर रूपले सिलसिलेवार रूपले संवाद गर्दै जानेछौँ। अहिलेको लागि भने यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।